यो चाहिँ हाम्रो एकदमै पुरानो लाखे नाच हो। लगभग हामीले संस्थागत रूपमा 1990 सालदेखि नै यसलाई विधिवत रूपमा सञ्चालन गर्दै आएका छौँ र हरेक वर्ष हामीले गठे मङ्गलको दिनदेखि तिजको दिनसम्म यो पर्व मनाउँदै आउँछ र विशेष गरेर हाम्रो यो नेवारी जातिहरूको एउटा परम्परा, संस्कृति र मनोरञ्जनको साधन पनि हो। विगतमा मिडियाहरूको राम्रो पहुँच नभएको बेलामा गाउँघरमा यसैबाट लोक आनन्द लिने, मान्छेहरूलाई एउटा आनन्दको अनुभव गराउने, मनोरञ्जन गराउने परम्परा रहँदै आएको छ। 2065 सालमा चितवनमा भएको प्रथम राष्ट्रिय लाखे नाच प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएका थियौँ र त्यसपछिको दोस्रो संस्करणमा हामी पाँचौँ स्थान हासिल गर्न सफल भयौँ र गण्डकी प्रदेशभित्रको विभिन्न जिल्लाहरूमा हुने, विभिन्न स्थानीय निकायहरूमा हुने लाखे नाच प्रतियोगिताहरूमा र यस्तै प्रदर्शनीहरूमा हामीले धेरै प्रथम द्वितीय पुरस्कारहरू हासिल गरेका छौँ। यसले एकदमै राम्रो सम्भावनाहरू देखाएको छ। हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने टेवा पुऱ्याएको छ। अहिलेको समयमा पश्चिमा संस्कृतिले गाजेको अवस्थामा हाम्रै युवा पुस्ताहरूलाई आफ्नै संस्कृति, आफ्नै परम्पराहरूलाई धान्नुपर्छ र हाम्रो पुरानो मौलिक धरोहरलाई जोगाइराख्नुपर्छ भन्ने एउटा सन्देश पनि प्रदान गरेको छ। त्यसमाथि पनि पोखरा जस्तो विकसित सहरमा यस्तो कार्यक्रमको आयोजना हुने एकदम सुखद क्षण मान्छु। यो नयाँ पिँढीलाई चाहिँ कस्तो छ भने अलिकति मिक्स म्याक्स भयो जस्तो लाग्छ, पुरानो मौलिकता अलि हराउँदै गयो जस्तो लाग्छ। यसमा पनि हामीले परम्परागत रूपमा नाच्दै आएको तालहरू, लयहरूलाई चाहिँ अलिकति मोडिफाइड गरेको अथवा चाहिँ परिमार्जित गरेको जस्तो छ। त्यसले मौलिकतामा अलिकति असर गरे जस्तो लाग्छ। जस्तै लाखेको पहिरनमा पनि, वेशभूषामा पनि केही अलि उच्छृङ्खलता जस्तो भनौँ न, पुरानो मौलिकतालाई अलिकति बिर्सिनु खोजे जस्तो लाग्छ, तर त्यसलाई नबिर्सियोस् भन्ने मेरो चाहना। हामीले त आफ्नो भाषा संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ, यो हाम्रो आफ्नै मौलिकता हो। यसलाई अन्य कुराहरू पनि हामीले जानेर बिग्रिने कुरा केही भएन, तर आफ्नो वंशजहरूले हाम्रो परापूर्वदेखि भइरहेको यसको एउटा इतिहास छ, यसको एउटा महत्त्व छ, यसलाई चाहिँ हामीले सधैँ अङ्गीकार गरिराख्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्छ। हस्, धन्यवाद।
कार्यक्रमको बारेमा भन्नुपर्दा चाहिँ हामीले पहिलो कार्यक्रम चाहिँ 2081 साल भदौ 9 गते श्रीकृष्ण जन्माष्टमीको अघिल्लो दिन गरेका थियौँ। त्यो बेला चाहिँ हामीले पोखराका 9-10वटा टोलीहरूलाई बोलाएर एउटा सानो इभेन्ट गरेका थियौँ, जसमा चाहिँ पोखरामा लाहे लोप हुने अवस्थामा थियो। त्योभन्दा पहिला जब हामीले इभेन्ट गरेपछि चाहिँ अलिअलि लाहेहरू, निस्केको लाहेहरू एकजुट हुन लाग्यौँ। त्यसले गर्दाखेरि हामीलाई त्यहाँबाट धेरै प्रशंसा मिल्यो, एउटा ऊर्जा मिल्यो, जसले गर्दा हामीले 2082 अर्थात् अहिलेको दोस्रो मालेपाटन मैत्रीपूर्ण लाखे नाच गर्न प्रेरित भयौँ र आज सबैजनाको साथ र सहयोगले गर्दा यो कार्यक्रम सम्पन्न हुँदैछ। मलाई पुरा विश्वास छ कि आजको समय मौसमले साथ दियो भने यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुनेछ।
एउटा लाखे नचाउँदै यो 22वटा नै प्रदर्शन गर्नुको केही कारण छ कि के छ?
खासरी आजको लाखे नाच प्रदर्शनमा 20-22वटा टोली नचाउनुको उद्देश्य भन्दा पनि आजभन्दा केही समय अगाडिसम्म पोखरामा लाखे धेरै कम थियो। लाखेको आफ्नै सांस्कृतिक महत्त्व, आफ्नै पहिचान थियो भने यहाँ चाहिँ यो बढ्दो पश्चिमा संस्कृतिले गर्दाखेरि यो नाच एकदम लोप हुने अवस्थामा थियो। र यो लोप हुनुको मुख्य दुईवटा कारण छ। एउटा के भन्दाखेरि आर्थिक आयभार चाहिँ अत्याधिक थियो। लाखे नाच हेर्दा सामान्य भए तापनि यसको खर्च व्यापक छ। र अर्को भनेको चाहिँ बढ्दो यङ जेनेरेसन, अहिलेको युवा पुस्तामा पश्चिमा संस्कृतिको बढ्दो ह्याबी प्रभावले गर्दाखेरि यो हराउने अवस्थामा थियो, जसले गर्दाखेरि हामीले केही समय यताबाट पोखरामा पनि लाहे निस्किने क्रममा हामीले यसलाई चाहिँ एउटा सांस्कृतिक महत्त्व दिएर यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले गर्दा पोखरामा भइरहेका सम्पूर्ण लाहेहरूलाई भेट हुने एउटा एकै ठाउँमा ल्याउने जमर्को मात्र गरेका हौँ, अरू त्योभन्दा ठुलो केही गरेका छैनौँ। र 20वटै लाहे किन नचाहियो भन्दाखेरि हामीले कास्की जिल्लाभित्र भएका पोखरा महानगरपालिका, रूपा गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका गरेर हामीले सबै लाहेलाई समेट्न खोज्दाखेरि अहिले चाहिँ विशेष त पोखराका 15-16वटा टिम र रूपा गाउँपालिका 5वटा टिम गरेर 20-22वटा टिम हुन पुगेको हो। अझै हामीले सोचिरहेछौँ यसलाई अर्को संस्करणमा पनि लाने, अर्थात् अर्को वर्ष तेस्रो संस्करण वर्ष बनाएर कास्की जिल्लाभरिकोलाई नचाउने उद्देश्य राखेका छौँ। यही नै हो हाम्रो 20-22वटा लाहे देखाउनुको मुख्य उद्देश्य। लाखे नाच चाहिँ पोहोर यहाँ सामान्य एउटा मैत्रीपूर्ण मालेपाटन सामूहिक लाखे नाच भनेर 10वटा टोलीलाई ल्याएको थियो भने अहिले चाहिँ दोस्रो मालेपाटन मैत्रीपूर्ण लाखे नाच प्रदर्शन 2082 भनेर 22वटा टोलीलाई ल्याएका छौँ भने अर्को साल पनि यस्तै तेस्रो संस्करणमा गएर कार्यक्रम गर्नेछौँ।
यदि कसैले यो टिभी प्रत्यक्ष अहिले हेर्दै हुनुहुन्छ भने कार्यक्रम आज राति 9-10 बजेसम्म चलिरहनेछ। सबैजनाहरूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्छु भने यसपालि आइदिन नसक्नुभएका साथीहरूलाई अर्को साल चाहिँ अवश्य आइदिनु होला। पोखराका लाखे हेर्नको लागि एक मात्र उपयुक्त स्थान भनेको मालेपाटन नै हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।